विश्वका चार ठूला सुन्दरी प्रतियोगिताहरू Miss World, Miss Universe, Miss International र मिस अर्थ मध्ये मिस अर्थ सबैभन्दा कान्छो सुन्दरी प्रतियोगिता हो, जुन सन् 2001बाट सुरु भएको थियो। यस प्रतियोगितालाई चार प्रतियोगिताहरूमध्ये सबैभन्दा रुचाइएको प्रतिस्पर्धा मानिन्छ, किनभने यसको विजेताहरूले वातावरण संरक्षण सम्बन्धी काम गर्ने गर्छन्। साथै मिस अर्थ विजेता एक वर्षको लागि Miss Earth Foundation, United Nations Environment Programme UNEP र अन्य वातावरण कार्यक्रमको प्रवक्ता समेत बन्न पाउँछन्। यस प्रतियोगितामा नेपालले 2002बाट सहभागिता जनाउन थालेको थियो भने नोभेम्बर 3, 2018मा goodness of the earth theme बोकेर फिलिपिन्समा सम्पन्न भएको मिस अर्थ प्रतियोगितामा नेपालकी सुन्दरी प्रिया सिग्देलले सहभागिता जनाएकी थिइन्। 87 राष्ट्रले भाग लिएको यस प्रतियोगितामा भियतनामकी सुन्दरीले मिस अर्थको ताज जिते पनि प्रिया सिग्देलको इको भिडियो प्रतिस्पर्धामा प्रथम भएको थियो भने उनी मिस अर्थको टप 18 सम्म पुगेकी थिइन्। मिस अर्थको ट्यालेन्ट कम्पिटिसनमा सिल्भर मेडल समेत जितेकी प्रिया सिग्देललाई डिभी बोर फार्म एम्बासडर्सको स्पोन्सर अवार्ड पनि हात परेको थियो। नेपालका लागि यो नै मिस अर्थको इतिहासमा सन् 2012 पछिको सबैभन्दा ठूलो उपलब्धि हो। सन् 2012 को मिस अर्थ प्रतियोगितामा नेपालकी चेली नगमा श्रेष्ठ टप 8 सम्म पुगेकी थिइन् भने उनले दुईवटा सिल्भर मेडल पनि जितेकी थिइन्। यस वर्षको मिस अर्थ प्रतियोगिताका क्रममा क्यानाडा, गुआम र इङ्ल्यान्डका सुन्दरीहरूले एकजना स्पोन्सरलाई यौन दुर्व्यवहारको आरोप लगाएपछि प्रतियोगिता विवादमा आएको थियो। एक फिलिपिनो फुड स्पोन्सरले डिनरका क्रममा यी सुन्दरीहरूलाई प्रतियोगितामा जिताइदिन्छु भन्दै यौन प्रस्ताव राखेपछि विवाद चर्किएको थियो। यस भिडियोमा हामी तपाईलाई मिस अर्थबारे 5 रोचक तथ्यहरू बताउनेछौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
सन् 2015 को मिस अर्थ प्रतियोगिताको क्रममा मिस अर्थ इन्डिया आइताल खोसलाले तयार गरेको इको भिडियोमा नेपालका विभिन्न भूभागहरूलाई आफ्नो देशको हो भनेर देखाएपछि चर्को विवाद भएको थियो। उनले भिडियोमा नेपालको हिम श्रृङ्खलाहरू र विश्वकै सर्वोच्च हिमाल सगरमाथालाई आफ्नो देशको भनेर देखाएकी थिइन्। साथै आफ्नो भिडियोमा उनले नेपाली सहरहरूको ट्राफिक समेत देखाएकी थिइन्। यस्तो कार्यले विश्व सामु मिस अर्थ इन्डियाको लापरवाही र फुटेज चोरीलाई उदाङ्गो पारेको थियो। पछि आफ्नो गल्ती स्वीकार्दै मिस अर्थ इन्डिया टोलीले विश्वभरिका नेपालीहरूसँग माफी मागेको थियो। मिस अर्थको 18औं संस्करणसम्म आइपुग्दा अहिलेसम्म 16 पटक फिलिपिन्समा नै आयोजना गरिएको छ। 2010मा पहिलो पल्ट फिलिपिन्स बाहिर गएर भियतनाममा मिस अर्थ आयोजना गरिएको थियो। त्यस्तै सन् 2015मा पहिलो पल्ट युरोपेली राष्ट्र अस्ट्रियामा मिस अर्थ आयोजना गरिएको थियो। सबैभन्दा धेरै पल्ट मिस अर्थ जित्ने राष्ट्रमा पनि फिलिपिन्स नै पर्छ। फिलिपिन्सले 2008, 2014, 2015 र 2017मा गरी 4 पल्ट मिस अर्थको ताज जितिसकेको छ। त्यस्तै ब्राजिल, भेनेजुएला, इक्वेडरले भने दुई दुई पल्ट मिस अर्थको ताज जितेका छन्। भारतले अहिलेसम्म एक पल्ट मात्र मिस अर्थको ताज जितेको छ। सन् 2010मा भारतकी सुन्दरी निकोल फरियाले उपाधि जितेकी थिइन्। चार ठूला सुन्दरी प्रतियोगिताहरूमध्ये मिस अर्थ मात्रै यस्तो सुन्दरी प्रतियोगिता हो जसमा रनर अपलाई पनि टाइटल दिइने गर्छ। मिस अर्थ प्रतियोगितामा फर्स्ट रनर अपलाई Miss Earth Air, second runner अपलाई miss अर्थ वाटर र थर्ड रनर अपलाई मिस अर्थ फायरको टाइटल दिइन्छ। सन् 2002 को अक्टोबरमा सम्पन्न दोस्रो मिस अर्थ प्रतियोगितामा बोस्नियाकी सुन्दरी जेज्ला ग्लेबोभिकले मिस अर्थको ताज जितेकी थिइन्। तर पछि मिस वर्ल्ड फाउन्डेसनले उनलाई फाउन्डेसनको नियममा नचलेको भन्दै बर्खास्त गरेको थियो। त्यसपछि 2003 को अगस्तमा आएर फर्स्ट रनर अप रहेकी केन्याकी सुन्दरी विनफ्रेड ओमोकोएलाई मिस अर्थ घोषणा गरिएको थियो।